कारागारबाट जसरी उहाँ आउनुभयो नि, उहाँको छवि त नाङ्गियो नि। मान्छेहरूलाई अझै भ्रम थियो सहकारी ठगीको सन्दर्भमा चाहिँ मान्छेहरूलाई के भ्रम थियो भने ठगेको होइन भन्ने जस्ता पनि मान्छेका यस्ता प्रतिक्रियाहरू पनि थिए। यदि नठगेको हो भने कोही बिगो तिर्न तयार हुन्छ? उहाँ किन बिगो तिर्न तयार हुनुभयो? यो त सामान्य मान्छेले पनि बुझ्नुपर्ने कुरा हो नि। जसले ठग्दैन भने ऊ किन बिगो तिर्न तयार हुन्छ? तपाईँ तयार हुनुहुन्छ, म तयार हुन्छु, म हुन्न। किनभने मैले भ्रष्टाचार गरेको छैन, ठगेको छैन भने म किन बिगो तिर्न तयार हुने? त्यस कारणले गर्दा उहाँ त बिगो तिर्न तयार हुनुभयो। बाहिर निस्किनको लागि त उहाँले धेरै चाहिँ प्रपञ्चहरू गर्नुभयो, त्यो त सफल भएन। र जब जेनजीको अगुवाईमा भएको जुन आन्दोलन थियो, त्यो आन्दोलनको प्रक्रियामा उहाँले फेरि अर्को अवसर छोपेर उहाँ त्यहाँबाट उहाँ आउनुहुन्छ। उहाँ जस्तो जिम्मेवार मान्छे त्यहाँबाट निस्किनुहुन्थ्यो। त्यो निस्किनुभन्दा अगाडि नै सोच्नु पर्थ्यो नि त, कमसेकम चाहिँ कारागारमा भएको मान्छे, त्यो हैसियतमा पुगेको उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छेले कमसेकम त्यहाँबाट निस्किनुभन्दा अगाडि सोच्नु पर्दैन? अब त नेपाली जनता प्रष्ट भयो होला भन्ने लाग्छ। उहाँको जुन अवसरवादी चरित्र हो, त्यो अवसरवादी चरित्र हो। यहाँ धेरै मान्छेहरूको प्रवृत्ति कस्तो देखिन्छ भन्दा धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्ति छ। यो वा त्यो बहानामा आफूलाई एकदम चाहिँ पपुलिस्ट बनाउन खोज्ने, पपुलिस्टको बहानामा जे पनि गर्न पाइन्छ। हामीहरू प्रश्न कुरा छ, मैले त भनेको पनि छु, यदि यो अन्तरिम सरकारको प्रधानमन्त्रीको नेतृत्वको निम्ति मलाई अफर आयो भने म हुन्न भनेर भन्छु भनेर हामीले भनेको, म त्यही भन्छु, हामी त्यही भन्छौँ। किन त भन्दा जसले आन्दोलनको नेतृत्व गर्यो उसैबाट सरकारको नेतृत्व गर्नुहुन्छ। अरूले गर्नु भनेको, अरूले मुख मिठ्याउनु भनेको त्यो भनेको आन्दोलनप्रति घात हो, गद्दारी हो, बेइमानी हो र शहीदप्रतिको घात हो। जसले गरे पनि म व्यक्तिको नाम लिन चाहन्न। जो जसले गरेका छन्, जो जसले मुख मिठ्याएका हुन् या जो जसले त्यो गर्ने हरकत राखे त्यो गलत हो। र अहिले सरकारको नेतृत्वमा जसरी जेनजीको नेतृत्वमा सरकार हुनुपर्थ्यो, र मैले अघि पनि भनिसकेँ, सबभन्दा पहिला संसद विघटन पछाडि मात्रै सरकार बन्नु पर्थ्यो, संसद विघटन भएपछि सरकार निर्माण गर्नु पर्थ्यो। दोस्रो कुरो चाहिँ जेनजीकै नेतृत्वमा सरकार बनाउनु पर्थ्यो। तेस्रो कुरो अन्तरिम संविधान बनाउनु पर्थ्यो। त्यो अन्तरिम संविधान मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ जो चाहिँ मुद्दा उठाएका थिए त्यो चाहिँ त्यहाँ स्थापित गर्नु पर्थ्यो। त्यसको निम्ति टिम बनाएर जानु पर्थ्यो। र यो चाहिँ त्यसपछि त्यसको चुनावको मिति घोषणा गरेर चुनावमा लैजाने त्यो ढङ्गले गर्नु पर्थ्यो नि, त्यो त भएन केही पनि। त्यसले गर्दाखेरि हेर्नुहोला, यसको निम्ति हामीले प्रयत्न गर्नु पर्नेछ। यदि यो भएन भने मुलुक फेरि गोलचक्करमा फस्छ। अहिले गोलचक्करमा फसाउने काम भएको छ, सबै ढङ्गबाट जे गतिविधि भएको छ यसले ठिक ठाउँमा लान सक्ने त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि हामीले निकै पटक भनेका छौँ, अबको निकास, अबको चाहिँ समग्र रूपमा यो सङ्कटको समाधानको निम्ति जसरी जेनजीले पनि उठाएका ती मुद्दाहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र नै थियो। त्यसो हुँदा अब हामी समाजवादी गणतन्त्र र त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी।